समाचार अब विस्तारमा। हुम्ला बाजुरा सीमा विवादले संसदमा प्रवेश पाएको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरू केपी खनाल, जनक गिरी र जयपति रोकायाले यो विषय उठाएका छन्। सीमा क्षेत्रमा पर्ने हिमाली गाउँपालिका 3 लामपाटामा प्रहरी चौकी राख्ने विषयमा भएको विवादमा वडाध्यक्ष सहित धनगढ़ी उपमहानगरपालिकाका मेयर गोपाल हमाल लगायतको पर्यटन प्रवर्धन गर्न गएको टोलीमाथि समेत आक्रमण भएको थियो। सांसद खनालले साइपाल हिमालको बेस क्याम्प समेत रहेको सो क्षेत्रमा वर्षौंदेखि वन्यजन्तु र जडीबुटीको तस्कर भइरहेको बताउनुभयो। यही साम्राज्य सकिने डरले अराजक समूहले कुटपिट गरेकाले सीमा विवाद समाधान गरी शान्ति सुरक्षाका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद गिरीले पनि कार्यपालिका सदस्य च्यामारा गुरुङको समेत घर भत्काइएकाले दोषीहरूमाथि तत्काल कड़ा कार्यवाहीको माग गर्नुभयो। सीमा विवादको समस्या पटक पटक आइरहने भएकाले तत्काल समाधान गर्नुपर्ने माग गर्नुभएको छ। सीमा विवादकै विषयलाई लिएर कर्णाली राजमार्ग अवरूद्ध गरिएको भन्दै सांसद रोकायाले यो कदम लोकतान्त्रिक समाजका लागि स्वीकार्य नहुने बताउनुभयो। तत्काल सो मार्ग खुलाउन उहाँले सरकारसँग माग गर्नुभएको छ।
नेपाली कांग्रेसका सचेतक निष्कल राईले आज पनि प्रधानमन्त्रीको उपस्थितिलाई लिएर प्रश्न गर्नुभएको छ। क्रमभंगताका नाममा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा हस्तक्षेप बढ़ाइरहेको उहाँले बताउनुभयो। संसद चलाउने र सरकारलाई जवाबदेही बनाउने सवालमा सभामुखको भूमिकामा समेत उहाँले प्रश्न गर्नुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आज पनि प्रधानमन्त्रीको खोजी गर्नुभएको छ। आफूहरूले गृह मन्त्रालय र रक्षा मन्त्रालयसँग सम्बन्धित गम्भीर प्रश्नहरू उठाइरहेको बेला मन्त्री पनि नियुक्त नगर्ने र जवाब पनि दिन नआउने प्रधानमन्त्रीका गतिविधि स्वीकार्य नहुने उहाँले बताउनुभयो। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 दफावार छलफलको लागि पेश गर्नुहुनेछ। त्यसपछि विधेयकमाथि प्राप्त संशोधनहरूलाई निर्णयार्थ पेश गर्ने र आजै पारित गरिने संसद सचिवालयले जनाएको छ।
नेपालमा कुपोषण भएका बालबालिकाको संख्या बढेको पाइएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बालबालिकाको पोषणको अवस्था पत्ता लगाउन सञ्चालन गरेको राष्ट्रिय पोषण लेखाजोखा अभियानमा बालबालिकामा विगतको भन्दा बढ़ी संख्यामा कुपोषण देखिएको हो। स्वास्थ्य सेवा विभाग पोषण शाखा प्रमुख लीला विक्रम थापाले अभियानको प्रारम्भिक प्रतिवेदनमा विगतभन्दा यसपटक कुपोषणमा भएका बालबालिकाको संख्या बढेको बताउनुभयो। उहाँका अनुसार कड़ा शीघ्र कुपोषण 4% बालबालिकालाई देखिएको छ। यसअघि उक्त संख्या 1%मा रहेको थियो। उहाँका अनुसार कड़ा शीघ्र कुपोषण कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा बढ़ी देखिएको छ। कड़ा शीघ्र कुपोषण लागेका बालबालिका तयारी उपचारात्मक खाना खाएपछि स्वास्थ्य हुने उहाँले बताउनुभयो। तयारी खाना दिँदा पनि पहिलेको अवस्थामा नआएका बालबालिकालाई देशका 25वटा पुनर्स्थापना केन्द्रमा आमा र बच्चा दुवैलाई राखेर दैनिक रूपमा हेरफेर हेरेर तयारी खाना खुवाइने बताउनुभयो। त्यसैगरी मध्यम कुपोषण 12% बालबालिकामा देखिएको छ। सरकारले पोषण पत्ता लगाउन पहिलो पटक गत वैशाख 15देखि 30 गतेसम्म अभियान सञ्चालन गरेको थियो।
जोमसोम कागबेनी सड़क स्तर उन्नतिको काम शुरू भएको छ। काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरोला सड़क आयोजनाले उत्तर दक्षिण जोड्ने कोरोलाको जोमसोम कागबेनी खण्डको स्तर उन्नति शुरू गरेको छ। आयोजनाले साल बसाली ठेक्का सम्झौता अनुसार करिब 7 करोड़ लागतमा जोमसोम कागबेनी 9 किलोमिटर सड़क खण्डको स्तर उन्नति शुरू गरेको हो। राष्ट्रिय गौरवको कोरोला सड़क आयोजना अन्तर्गत 2076 अघि निर्माण सम्पन्न भइसकेको जोमसोम कोरोला सड़क अन्तर्गत पहिलो खण्डको जोमसोम कागबेनी कालोपत्र सड़क वर्षा, पहिरो लगायत कारणले भएका संरचनामा आंशिक क्षति भएपछि स्तर उन्नति थालिएको हो। उक्त सड़कको केही स्थानमा गत वर्षको साउन महिनामा सड़क भाँसिएको, कतिपय स्थानमा सड़क संरक्षणको लागि ड्रेन र सड़क वाल लगायतका पूर्वाधार तयार नहुँदा संरचनामा क्षति पुगेको आयोजना कार्यालयले जनाएको छ। कोरोला सड़क आयोजनाका प्रमुख तेजस्वी शर्माका अनुसार कोरोला नाका र मुक्तिनाथ जोड्ने जोमसोम कागबेनी सड़क स्तर उन्नतिको लागि करिब 7 करोड़ लागतमा ठेक्का भई सड़क स्तर उन्नति शुरू भएको जानकारी दिनुभयो।
आरोही पूर्णिमा श्रेष्ठले छैटौं पटक सगरमाथाको सफल आरोहण गर्नुभएको छ। सतोरी एडभेन्चर्सको टीमसँगै श्रेष्ठले हिजो सगरमाथाको छैटौं पटक सफल आरोहण गर्नुभएको। यसअघि सन् 2024मा उहाँले 2 हप्तामा 3 पटक सगरमाथा शिखरको आरोहण गरेपछि Guinness Book of World Record समेत बनेको थियो। श्रेष्ठले सन् 2024 मे महिनामा एकै सिजनमा 3 पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। पुरूषले यसरी रेकर्ड कायम गरिसके पनि पहिलो महिलाको रूपमा पूर्णिमाले यो कीर्तिमान कायम गर्नुभएको। सन् 2024 मे 12, मे 19 र मे 25मा उहाँले सगरमाथा आरोहण गर्नुभएको थियो।
हिजो घटेको सुनको मूल्य आज भने बढेको छ। नेपाली बजारमा सुन चाँदीको मूल्य आज बढेको हो। आज सुन तोलामा 1800 रूपियाँ र चाँदी तोलामा 90 रूपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बढेको मूल्य अनुसार आज सुन प्रति तोला 2,93,800 रूपियाँ कायम भएको छ। हिजो सुन प्रति तोला 2,92,000 रूपियाँमा कारोबार भएको थियो। चाँदी आज प्रति तोला 5,050 रूपियाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदी प्रति तोला 4,960 रूपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4,536 अमेरिकी डलर र चाँदी 75 अमेरिकी डलरमा कारोबार भइरहेको छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशसभाको आठौं अधिवेशन अन्तर्गत दोस्रो बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता सभामा पेश गर्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। यस्तै मुख्यमन्त्री चेतनारायण आचार्यले महालेखा परीक्षकको पाँचौं वार्षिक प्रतिवेदन 2079 पेश गर्नुहुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले क्युबाका नेता राउल क्यास्ट्रोमाथि सन् 1996मा दुईवटा विमान खसाल्ने तथा अमेरिकी नागरिकको हत्या गर्ने षड्यन्त्र रचेको गम्भीर आरोप लगाएको छ। अमेरिकी न्याय विभागले दायर गरेको मुद्दामा क्यास्ट्रो र अन्य 5 जनाले क्युबा अमेरिकी संगठन ब्रदर्स टु रेस्क्यूका दुई विमान खसाल्ने घटनामा भूमिका खेलेको बताइएको छ। यस घटनामा 4 जनाको मृत्यु भएको थियो, जसमा 3 अमेरिकी नागरिक पनि मारिएका थिए। 94 वर्षीय क्यास्ट्रो त्यतिबेला क्युबाली सेनाका प्रमुख हुनुहुन्थ्यो। विमान खसालिएको उक्त घटनाको अन्तर्राष्ट्रिय स्तरमा पनि कड़ा आलोचना भएको थियो। अमेरिकाले क्युबाको कम्युनिष्ट सरकारमाथि दबाव बढ़ाइरहेका बेला क्युबाका राष्ट्रपति मिगुएल डियाज क्यानलले ती आरोपीलाई राजनैतिक चाल भएको बताउनु भएको छ। उहाँले यी आरोपहरूको कुनै कानूनी आधार नभएको दावी गर्नुभयो। मियामी स्थित फ्रीडम टावरमा बोल्दै अमेरिकी कार्यवाहक महाधिवक्ता टेक ब्लेन्सले राउल क्यास्ट्रोमाथि विमान ध्वस्त पारेको र चारवटा अलग अलग हत्याका आरोप समेत लगाइएको बताउनु भएको छ। यी आरोपमाथि अमेरिकी अदालतमा सुनवाई हुनेछ। केही आरोपमा आजीवन कारावाससम्मको सजाय हुन सक्नेछ भने हत्या सम्बन्धी आरोपमा अधिकतम सजाय मृत्युदण्ड वा आजीवन कारावास पनि हुन सक्छ। यो मुद्दामा अमेरिकाले क्युबाको एकदलीय कम्युनिष्ट व्यवस्थाप्रति राजनैतिक तथा आर्थिक सुधारका लागि दबाव बढ़ाइरहेको समयमा सार्वजनिक भएको हो।
र अब खेल समाचार। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले मुम्बई इन्डियन्सलाई 4 विकेटले पराजित गरेको छ। इडेन गार्डनमा गैराती भएको खेलमा मुम्बईले दिएको 148 रनको लक्ष्य कोलकाताले 18.5 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। 7 बल बाँकी छँदै लक्ष्य पछ्याउने क्रममा कोलकाताको लागि मनिष पाण्डेले 33 बलमा 45 रनको महत्वपूर्ण इनिङ खेले। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मुम्बई इन्डियन्सले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 147 रन मात्र बनाएको थियो। यो जितसँगै कोलकाताले अन्तिम खेल अगाडि 13 अंक जोडेको छ। कोलकाता तालिकाको छैटौं स्थानमा छ। नौं स्थानमा रहेको मुम्बई 8 अंकमा सीमित छ। आईपीएलमा आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली बीचको खेल राति 7:45 बजे अहमदाबादमा शुरू हुनेछ। गुजरात तालिकाको तेस्रो स्थानमा र चेन्नई सातौं स्थानमा छन्।